पानी आएर घाम त लाग्यो, तर हेर्नु यहाँ मकैको हालत। मकैलाई पुरै डुबी डुबानमा पारेर छोडेछ पानीले। अब यो पानी कटाएन भने पक्कै मर्ने होला। खालामा हेर्नु पुरै टाल परेछ। मौसम हेर्नु त, ओ my God कति राम्रो हो। तर यहाँ कता नै मकै उम्रेको, त्यही पनि पानीले यस्तो डुबाएर छोडेछ। हेर्नुहोस् अब यो मकै के होला त, मकै होला कि नहोला? मेरो मलको पैसा सत्यानाश। ल कोदालो पनि लिएर आइन्छु कि मैले त काम गर्न आएको, हेर्नु त कोदालो नबोकिकन। ल गरी कटाउन आएको, नङभरि माटो बस्यो, छ्या बिजोग भयो। ए कहाँ हो गरी, गरी नै भेटिन्न त घरिघरि। छरछिमेकका मकैहरू यस्तो हरियाली भए, मेरो मकैको हालत हेर्नुहोस्। भगवान् मलाई किन अन्याय गर्यौ। मौसम कति राम्रो, घामले पोलेछ। कोदाली त ल्याउनु पर्छ नि म। अब हातै कोदाली जस्तै भइसकेछन्, मलाई किन कोदाली चाहियो होइन? ल जाऊ जाऊ, छिटो छिटो जाऊ जाऊ। My God, सबै मल जति जाने भयो त मेरो। यसमा चाहिँ अब फेरि जोताएर केही लगाउनु पर्छ होला, मकै चाहिँ हुन्न, मलाई थाहा भइसक्यो। हिजो हावाहुरी आएर पानी आएर बस्न खान गरेन, अघिसम्म झरी लागेको थियो, तर अहिले घाम लागिसकेको छ। हेर्नुहोस् हाम्रो गाउँको अपडेट। कता मेरो मोबाइलै पानीमा चुर्लुम्म हुने हो फेरि। उताको मकै जस्तो भए पनि यो मकै चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरह। पानीले बिगार्ने भयो कि। ल मौसम एकदमै सुहाना भएर मलाई चाहिँ भिडियो गराउन मन लाग्यो। मेरो काम चाहिँ भइसकेको छ, अब म घर जान्छु। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.